नमस्ते साथीहरू, आज पनि पैनीमा हामी माछा मार्नको लागि गइरहेछौँ। अब हामी पैनीतिर लाग्दैछौँ। आजको भिडियो पनि पैनीमा माछा मारेको बारेमा म देखाउने छु, हेरिदिनु होला।
मास्थे
अघिको जस्तो माछा भाइ
पाल्नु
त सफा पानीमा राख्नु पर्यो नि त, यो त मरिजान्छ नि नभए त फेरि।
भागो भागो, छिटो छिटो गर्नु, छिटो गर्नु।
जति पाउँछ यो कोसीको माछा
यता उल्टाएर थाप्नुपर्छ क्या।
एकदम मजाले मारेर आउनु है भाउजू, त्यो त हिलो।
दाजु एकछिन त्यहाँ थिच्नु पक्रेर, होइन उहाँ यता चाहिँ पक्रेर। ओइ काटी लु आम।
सिँगी रहेछ है।
यो पारीबाट फाल्नु पानी थोरै हातले यति त भ्याइहाल्छ होला।
हातले होइन हो, खोल्न पानी नै खोल्न। त्यो त्यहाँनिर त्यही भएर छिटो छिटो गर्नु, बाँध्नु अझै।
के हो यो? यहाँ रहेछ त्यो जति घोच्नेहरू सबै।
छिट्ट छेउमा।
दाजुले भाइरल गरिदिनु भयो हामीलाई।
ए भाइरल गरिदिन्छु नि भाइ म त अनि।
माछा मार्दै गरेको नि त। तर भोलि अब दुई तिन बाल्टी कडाको दुई चारवटा कडा खालको चक्री काट्दै गर्नु त म अहिले ओसारोला बरु।
खै ल्याउनु, खै हान्ने चाहिँ
यहाँ
बर्बाद हुने।
पहिला ट्रेनिङमा यस्तै दिएको थियो कि हौ।
एकजनाले हानिदिन्छु उहाँले।
त्यो पानी बरु यता फ्यालेको यताबाट सजिलो हुन्छ अघि हुन्छ।
त्यहाँ हल्लिएर सबै चुहेको।
होइन ठिक छ, हल्लिएर चुहेको होइन हो दाइ, त्यो फुल्दै गएको हो। पानी यता फुल्दै जाँदैछ, तपाईँलाई थाहै छैन।
यस्तो काम नगरौँ कि त्यो जाल लिएर यहाँ उता उछाइदिउँ यार।
पक्नु नि दाइ, भइसक्यो अब त्यो पानी यता मारौँ।
यो यस्तो गर्दाखेरि त यार यो
काट्नु काट्नु, दुई चारवटा ल्याउनु न अगाडि, दुईवटा जति ल्याउनु न।
हाल्दै गर्न माछा त त्यहाँ बस्दै गर्छ नि त।
म ल्याउनु काटेर ल्याउनु
अनि म आउँछु नि त दाइ, यहाँ पानी आयो क्या, त्यही भएर भनेको। काट्नु न,
ल्याउन तिमी
यहीँबाट जान्छ पानी होइन।
सकियो त नि अब के चाहियो 20-30 वटा।
टिपौँ न त्यही यसलाई बाल्टीमा।
त्यो कहाँ गयो भाइ? यता त उ पो गयो त्यो घर।
यति अहिलेसम्म मारियो यति, अझै मार्ने क्रम जारी छ हाम्रो।
म चाहिँ लागेँ घर।
त्यही भएर त यी नभर्नु क्या दाइ, आउनु नि यहाँ।
माछा मार्नु
आउनु चाहिँ छैन यहाँ।
म भोला लिएर आउँछु ल।
किन नजानु म? एकछिन मार्नु अब म भ्याउँदिनँ नि।
भोलि खोइ बाल्टी खोइ
म रक्सी बसाउनु पर्ने छ नि त। बस नि तिम्रो रक्सी, म के जान्नु अनि? म गएर
यसको नफाल्नु,
त्यसको त सकिगयो, के फाल्नु?
त्यसमा चाहिँ फाल्नु न बरु।
उसको
यहाँनिर ऊ छ हौ, उहरू थुप्रो छ मुनि गाडी।
हो दाइ, यहाँ ल्याउनु त्यसो भए।
हामी साइड ल्याउनु
ऊ यहाँ हेर्नु नि, ठुलो माछा नि।
पक्र नि त यार।
छ तर खै।
मामा हालिदिएँ।
कोवा माछा मार्के खान्ছি भन्दै जाने।
उहाँ हेर्नु न गाडी हो।
इङ्ग्लिस
नानी
ए कोवा माछ मारेको भन्ने हो।
जाने नजाने।
त्यो
गिफ्ट लगिदिनु नि दुई चार पिस।
त्यो बाल्टीमा चाहिँ लगा त, त्यो कालो बाल्टीको।
यहाँ यहाँ ए यहाँ कालो बाल्टी चाहियो?
कालो बाल्टीको चाहिँ हो, त्यसमा खना न।
त्यहाँ हालिदिउँ भने ठुलोमा।
हाल्नु न यो त्यहाँ।
के भन्दैछु त्यो चाहिँ गर्न यार।
बोजू होइन, म भाउजू।
अलिकति काठ पानी काठ सबै माछा आउँछ।
त्यहाँ त ऊ मात्रै रहेछ यार।
पक्रिनु कति मजा आउँछ होला यस्तो
हिँड्ने मात्रै रहेछ यार।
पुऱ्याउनु एकचोटि। अनि यो छेउको टिप है।
आफै त म यत्रो तल गइसकेँ यार।
तर यो यस्तो हिलोमा हल्लाएर माछा मारिन्छ नि मुखमा।
ए भान्जा, यसलाई पखाल्नु एकपल्ट भान्जा।
फास्ट पखाल्नु, फास्ट पखाल्नु।
अब भयो होइन मार्ने बेला?
कहाँ मार्ने बेला भएको छ?
सबै माथिको त्यो ल्याउनु पर्छ।
पानी आएछन् अझै?
जालैमा ल्याउनु पर्छ।
ल
साफसुफ बनाउने अनि त्यहाँबाट अनि ऊ के अरे बाम माछा पक्रिने।
फर्का फर्के दाजु बाबालाई पक्रिया।
बाम होइन, मलाई यहाँ काबु बनाएको छ सिङ्गीले।
पक्रिनु भएको खै त होइन, खालि मात्रै बोल्छ होइन।
अनि हालिदिनु पर्छ नि अघि।
छक्का
उयो पोठीहरू टिप्न त्यहाँ म यो पठाइदिउँ माथि।
लैजाउँ यो भतिज।
एक लट, एक लट,
एक लट।
त्यो सोरेर सोरेर
घोडामुडुङ सोर्ने के अनि
त्यसले त सबै लत्ती।
अनि यो आरीले क्या, आरीले सोर्न।
उहाँ पनि हाल्दैन नि त्यसरी सकिन्छ खेल। अनि यहाँ हालिदिन्छ।
कता जाने? नजाने।
यस्तो होइन।
सबै माछा त्यही गरेर बसेको छ क्या फाल्टुमा।
माछा जाने छ त्यसो।
सिङ्गी माछा पक्रिने त यो पो सही रहेछ, यो भाँडो टोक्दैन पनि है।
एकचोटि बाहिर पुऱ्याइदियो
ऊ त गडाइ निकालिदिनु न। ऊ त्यो माटो छेउ मैले माटो फालेँ नि।
नानी
यस्तो रहेछ त नि माछा।
पेटमा उसको बेबी छ। निकाल्नुपर्छ अहिले। त्यसले त आमा म गर्दै आउँछु, त्यहाँ ठुल्ठुलो माछा के अरे?
कस्तो मजा आउँछ।
ऊ गरै मन पर्छ गरै।
मैले सानो यस्तो यस्तो दिउनु भनेको म त्यो बच्चा दिनु न, बच्चा।
बच्चामा चुपचाप बस, नबोल, घाम छ धेरै। चुप बस्नु अहिले एकछिन, एकदम बोल्छस् त। ल बोल बोल बोल
बोल्नु नदिएर कुटेको। ल ल बोल बोल।
माछा मार्यो नि, लिनुपर्छ।
घेट्न त घेट्न, अब घेटेर निस्किन्छ ऊ। घेट्दैछ भने त।
हिँड्नै सकेन नि, यति गाडेपछि कहाँ।
भित्र होइन।
अगाडि टेङ्ग्रा माछा।
अङ्कल
अब म आउँदा भेट्छु बिहानदेखि।
ए सकिसकेको रहेछ त, यहीँसम्म त रहेछ। अनि
50 रुपियाँ बोकेको थियो उसले। कति रुपियाँको खायो? 50 रुपियाँ। कसले खानु लाग्यो तिमीहरूलाई? कसले खानु लाग्यो? अब कुरा खायो नि त यिनीहरूले। तिमीहरूलाई भात खाएको 2 घन्टा भएको छैन, चटपटे राम हिजो त झन् घडी।
हामी चाहिँ माछा धुँदैछौँ अब।
नाङ्गडा गएको छु। चल भाइ,
त्यो बाल्टिन खोइ।
यहीँ छ त। ल
होइन म त उहाँ
हामीलाई चाहिँ यसमा दुईटामा हालिदिँदा
तपाईँलाई उता
अझै बाँकी रहेछ नि भात होइन?
यहाँ पनि छ नि त।
धेरै पो ल्याउनु रहेछ। भन्नु।
आउँछु भाइलाई त ल्याऊ, भाइलाई त ल्याऊ।
ए हल्ला नगर्नु है सबै।
मेसिन मकै काट्ने, धान काट्ने,
1 2 3 4 5 6 7।
अहिले ऊ आउँदैछ, ए आउँदैछ।
सँगै हो, एउटै हो।
यहाँ लगाउँदा पनि हुन्छ।
मलाई यहाँ राख्दै ल।
होइन, हाम्रो यहाँ उठाइदेऊ न।
तपाईँहरूको
दुई भाग यहाँ ए अँ खाइसक्यो।
एकै ठाउँ हालिदिएँ।
एकै ठाउँ हालिदिएँ।
सनी देवहरूको पनि हालिदिउँ तपाईँकोमै।
ए त्यहीँ हालिदिनु भयो।
यत्रो चिप्लो छ।
सनी देवको पनि हालिदिउँ तपाईँकोमै।
त्यो गरे अरू पछाएर अब।
अनि यस्तो चिप्लोमा हिँड्छ त मान्छे पनि।
माछा केलाउँदा केलाउँदै
उता छुनेन माछा, उठ उठेर हेर्नु, सबैले सिँगी उफ्रिन्छ।
ल, भतिजो उता जा।
लु भाग लगा।
यहाँ आउनु न हौ, एक्लैले यार यत्रो छिटो छिटो गर्नु।
ढाड्नुहुन्छ, यहाँ पनि ढाड्नुहुन्छ।
अरे यत्रो सेना लगाइदिएको छु त अनि।
सेना लगाएर भएन क्या, यहाँ आउनु न।
फुटेको छ त अनि त्यस्तो लेउमा।
उतो बाल्टीमा उठाइदेऊ न त।
कुन हाल्ने हाल।
तपाईँहरूको कुन बाल्टीमा अरे?
ऊ त सेतो होला सानो कि कुन हो? यो त थाहा छैन।
यो बाल्टिन कसको?